यहाँ हेर्नु हाम्रो के भन्छ, कहाँ गएर आयो सर? हामी
हामी अब केबल कारमा जाँदैछौँ।
केबल कारमा जाँदैछौँ।
यसलाई चाहिँ लुम्बिनी
स्वास्थ्य स्थिति सोध्नु के
यता हाम्रो
केबल कार।
उहाँको स्वास्थ्य स्थिति के छ त्यो पनि बुझौँ।
स्वास्थ्य त उहाँको सोध्नु न, समस्या जसलाई भएको छ उसलाई सोध्नुपर्छ।
स्वास्थ्य स्थिति के छ सर?
ऊ त्यो त उसको दिल्ली प्रसादको स्वास्थ्य स्थिति के छ?
दिल्ली सर,
गाह्रो साह्रो के छ अवस्था होइन, यति हेर्नु।
दिल्ली सर के छ, कस्तो लागिरहेछ तपाईँलाई?
नयाँ ठाउँमा आइएको छ,
हजुर यता।
सबै कुराको नयाँ नयाँ अनुभव गर्नुपर्छ भन्ने उद्देश्यले हामी अहिले यो चन्द्र ढकालको लगानीमा स्थापित यो बुटवल केबल कारमा जाँदैछौँ।
हजुर हजुर
के छ अवस्था यहाँको हेरौँ, रमाइलो लिउँ भन्ने तरिकाले हामी
हजुर।
लुम्बिनी केबल कार हो, बुटोल केबल कार होइन, लुम्बिनी केबल कार।
हिँडिरहेका छौँ।
ए भनेपछि हाम्रो सरलाई अलिकति उस सच्याइदिनुहोस्।
उहाँ स्थानीय भएको कारणले अलिक बढी होला जानकारी गर्छ। हामी अब बाहिरको मान्छे
सिङ्गल सिङ्गल चढेर जाने कि डबल डबल?
8जना एउटामा।
जुन अर्को आउँछ कि यार, जम्मा जम्मा कति छ डिब्बाहरू?
यो रोकिँदैन नि, कहाँ रोकिन्छ?
कति हो? 20वटा 25वटा?
रोकिन्न क्या यो, आफ्नो तरिकाले हेरे हो।
है दुईवटामा जाने, एउटामा किन जानु परेन? चार चारवटामा।
8जना हो एउटामा
है त्यो दुईजना नि मिल्छ जान, के 8जना भन्ने कुरो हुन्छ र? एक्लै गए पनि हुन्छ भाइ, चढे भइहाल्यो।
हो। ल अगाडि मात्रै जाउँ, ल बसौँ।
दुई ग्रुपमा गए पनि हुन्छ, एउटै हो।
ल निरञ्जन सर, हामी झ्याप्प गयो।
हजुर हामी अब यसमै चढ्ने हो होइन त सर? अब दिल्ली सरको नेतृत्वमा।
ल अब हामी ल
ल अब यसो
झ्याप्प हानिदिउँ हामी।
ल हाम्रो टोली ए हस् हस्।
व्यवस्था रहेछ रे सर।
यहाँ फोटोको व्यवस्था छ, फोटो सुट गरिसकेको छ। हेर्ने मन लाग्यो भने फोटो पैसा तिर्ने लाने, मन लागेन भने छोडेर जाने, यो सुविधा छ अहिले हाम्रो।
ए हाम्रो प्रकाश सरलाई चाहिँ कस्तो फिलिङ आइरहेछ यसो हामी यता?
फेरि यो त पहिलोचोटि चढेको म केबल कार अहिलेसम्म चढेको थिएन।
उहाँलाई त
हजुर
अरूठो लागिरह, डर डर पनि लागिरह, चुडिँदा चुडिँदै नि हो माथि जाँदा जाँदै
ए उहाँलाई त
जय भगवान्, केही हुँदैन सर, पशुपतिनाथको कृपा।
त्यो चाहिँ शङ्का लागिरहेको छ कि ए के हो, चुडिँदा पनि चढ्छ हेर्नुहोस् है, गल्ने गुल्ने गर्छ यी
माथि फिताले बाँधेको छ, नहात्तिनुहोस्, सिधै जान्छ त। हेर्नु त।
यो रमाइलो छ सर।
रमाइलो रहेछ
यता हाम्रो सरहरू, यता हाम्रो भरत सर, यता हाम्रो यति प्यारो के भन्छ कि हाम्रो अजित सर,
हजुर सर।
यता हाम्रो दाई, हाम्रो होइन।
मात्रै भन्दा हुन्छ त्यो।
ल दल दाई, यसो तपाईँको के छ यसो अनुभव?
किन किन होइन, किन उहाँको चार्ज बढी लागि लियो कि लिएन, मोटो हुनुहुन्छ त्यो चाहिँ सोध्नु खोजेको
हामीलाई पनि यसो दिल्ली सरलाई धेरै धेरै धन्यवाद होइन।
ए भइहाल्छ नि सर। के छ तपाईँको?
भनेको नि।
ए
तपाईँ चलाएकोले होइन नि, यसरी हेर्नु पऱ्यो नि त यार यहाँको सिन।
रमाइलो छ।
ए सर त्यसपछि फोटो हान्नु पऱ्यो, उताबाट आउँदैछ।
अनि क्रियाकलाप, त्यो क्रियाकलाप नै हो कि हामी यसरी गइरहेछौँ, गफ गरिरहेछौँ, यो पनि क्रियाकलाप भन्छ।
होइन, त्यो हेर्नु त के क्रियाकलाप भन्नै पर्दैन नि हेर्नलाई त।
अर्को त अरू पनि भन्छ पक्कै पनि।
यस्तो दामी ठाउँ रहेछ है तपाईँको, हेर्नु त पुरै गजब रहेछ।
हामीले लट्ठा भन्छौँ, तिमीले अर्कै नाम दिन्छ होला।
यो केही छ अरू मैले भन्नुपर्ने?
के छ तपाईँको यस्तो तपाईँको कति हो पटक हो यो?
यो मेरो यहाँ चाहिँ पहिल्यै पटक हो सर, अब बाहिर उतातिर चाहिँ गइरहेको थिएँ
हजुर
धेरै
म।
फेरि बिचमा हाम्रो अजित सर अभिभावक सरहरू
अनि हाम्रो केशव सरको स्वास्थ्य स्थिति पनि बुझिरहनुहुन्छ है बेला बेला, स्वास्थ्य के छ?
के छ सर स्वास्थ्य स्थिति सरको?
एकदम ठिक छ, बरु उसको चाहिँ खराब छ।
ए यता हाम्रो सर हो।
स्वास्थ्य ठिक छैन भने बरु हस्पिटलतिर
उसले ढुङ्गा ठोक्ने मान्छे खराब हुन्छ क्या।
के छ भरत मण्डल तपाईँको के छ?
जानुपर्ने।
हो केही छ? अलि हाँस्नु न यार, कनि ह्याप्पी
गाडीको ट्र्याक खोल्न पालिकाले पछि चन्द्र ढकालले अनि त्यो बन्द गरेर
चरण ढकालले गरिहाल्छ नि, कहाँ गाडीको ट्र्याक आउँछ।
त्यो बाटो बन्द गरेर छोड्यो।
मान्छे हिँड्नसम्म दिन्छ, अरू अन्त के बेला गोरेटो बाटो चलिरहेको छ
तपाईँ तल
कानुनी।
त्यस्तो कानुन सानुन भन्ने केही पनि हुँदैन त्यस्तो कुरामा। हेर्नुहोस्
है, सिधै। ठिक छ।
धेरै मेरो त पुरै
अजित सरको मुस्कान अन्तर्राष्ट्रिय स्तरको छ।
अन्तर्राष्ट्रिय स्तरको इन्टरनेसनल स्माइल क्या।
सबै बोगी खाली गइरहेछ।
माथिबाट झर्ने मान्छे छैन होला नि त।
उयो हाम्रो पछाडिको डिब्बालाई खिच्नुहोस्, त्यहाँ पनि मान्छे आइरहेछ।
मान्छे थिएन भने हामी आएको हेरौँ न।
नयाँ वर्षको दिन त 5000 मान्छे थियो अरे यहाँ।
त्यस्तो त्यस्तो
कता जाउँ भन्दाखेरि ठाउँ हुन घुम्ने।
ल अब चाहिँ आइयो फाइनल्ली।
टप स्टेसनमा पुग्यो, ल्यान्ड गर्यो।
पुरा
हो।
एकछिन कुरौँ।
15 मिनटको भयो होइन। त्यो सर आउँदाखेरि त्यो घुँडागुडी पनि खासै भएन, सर एकदम आनन्दले आयो।
उहाँ तपाईँलाई त विशेष देखाउनै पर्ने छ त्यो कामाख्या मन्दिर भनेपछि उहाँको लागि
म त यहाँ के अरे असममा पनि गएर हेरेर आएको छु क्या।
ए उहाँ पुगिसक्नु भएको? त्यसो भए त तपाईँलाई धेरै समुद्रमा गएर आइसकेका मान्छे यो खरे खोलामा धेरै त्यति दुःख नगरे नि हुँदैछ।
आसाम भनेको सिलगढी
होइन, त्यहाँ
घर कामाख्या घुम्न गएको।
ए मेरो चाहिँ आसाममा आफन्तहरू हुन्छ कि।
ए बिचमा रहेछ एउटा उमामहेश्वर मन्दिर, त्यहाँ पुगेको थियौँ।
यो नम्बर चाहिँ मलाई लाग्छ 1मा पुगेपछि हामी पुग्ने होइन, लाइक it's decreasing फर्मेटमा रहेछ क्या।
आउँदा डिक्रिज हुन्छ। असममा त धेरैजना हाम्रो नेपालको।
हाम्रो मम्मीहरू चाहिँ, मेरो मम्मी चाहिँ
हजुर धेरै छन्। मेरो पनि काकी असमकै हुन्, पहिला असमै थियो। मेरो आफ्नो काकीको आमा बुवाहरू चाहिँ पछि नेपाल सिक्यो।
भएन
त्यही गनको
सर सबभन्दा अगाडि को पुग्दो रहेछ एक नम्बरमा हेर्छु।
ल भरत सरले गोल मार्नु आजको लागि भरत सर विनर।
ल फाइनली हामी
कामाख्या शरणम।
ओहो क्या सुन्दर रहेछ यार।
रोडहरू पुरै उरो छ।
देवीको मन्दिरमा
हे देवी दुःखनाशिनी भगवती, हे विष्णु माया रमा, हे नारायणी शारदे गिरिसुते दृष्टि दिनुहोस् ममा।
लुगेस माग्नु भयो नि त, आउने त लुम्बिनीमै हुनुहुन्छ रे।
ठिकै छ, हामी आफ्नो किसिमले गरौँ, आउनु भयो भने पनि भेट फेरि
होइन।
मेरो हो कि होइन, म त यसरी दिइराखेँ कि फेरि। होइन, उनको ऊ छ अब कपडाको ऊ छ, बिहेमा त अलिक कपडा सुटबुट
ए त्यो हो, यो पनि 30 चोटि पुर्याउनु। त्यसपछि यस्तो गर्नुहोस्,
कस्तो फ्लेक्सिबल बडी छ यार सरको नि।
यो पनि 30 चोटि
रनिङ कति गर्नुहुन्छ? रनिङ चाहिँ गर्नु त ल, एकचोटि
फिट हुने त
म गर्न सक्छु, तर अघि मैले तपाईँहरूले हेर्नु भएन, मैले गरेको थिएँ।
फेरि गर्नु ल हामी अब हेर्छौँ, गर्नु त।
भुँडीमा त बबाल उ पर्छ नि एप्समा पुरै यसको त होइन त।
1 2, म अलिक फास्ट गर्छु।
ल
4 5 7 8 9 11 12
3 खोइ 3
के आसन हो
14
त्यसलाई भुँडी आसन
होइन, के के नाम त होला नि त। खुट्टा ठडासन होइन,
चित्रासन हो।
खुट्टा ठडासन,
चित्रासन हो।
होइन,
यो तपाईँले गरिदेखाउनु भयो।
कहाँ सकिन्छ पुरै ब्यालेन्स यार।
1 20 30 बुढी सट्टै हो के?
आन्द्रा पटाइने।
ए सुदन सर,
सुदन सर पछाडि होइन, यो सके पछाडि फेरि यस्तो यो कडा हुन्छ। यो सक्नुभयो भने
पुरै माइकल ज्याक्सनको मुनवाक जस्तै हाल्नुभयो क्या, हावामै हानिदिनुहुन्छ क्या
फेरि यस्तो यो त भयो नि त, यो त पुरै होइन।
केही भएको छैन त, त्यो घटे छैन त।
यो त।
घुम्नु पोखरा घुमाउनुपर्छ भनेर यहाँ गरेँ।
आउनुहोस्, तिनजना हामी जाउँ मजा।
भरत मण्डल सर, हाम्रो कस्तो सर बित्यो आज?
हामी माथिको यात्रा टुङ्ग्याएर हामी अब तल फर्किँदैछौँ। करिब करिब 2, 2:30 को समय भइसक्यो। हामी खाना पनि खाएको छैनौँ अहिलेसम्म।
हजुर
र अब हामी यहाँबाट तल झरेर खाना खाने व्यवस्था आयोजना गरेका छन् साथीहरूले।
हजुर,
माथि रमाइलो रहेछ, रमाइलो ठाउँ कामाख्या देवी मन्दिरको हामी दर्शन गरेर हामी तल फर्किरहेका छौँ। यति बेला हाम्रो निरञ्जन सर पनि एउटा यात्रा पहिलोचोटिको अनुभव गर्दै हुनुहुन्छ उहाँले केबल कारको।
नमस्कार है दिदी सर, नमस्कार। हो हजुर, हो हो हो,
कस्तो रह्यो तपाईँको यात्रा, सुनाउनुहोस्।
साह्रै राम्रो सर। यो कामाख्या देवी मन्दिर जुन छ तपाईँको, यो अति नै रमणीय ठाउँ रहेछ तपाईँको। यहाँ जुन छ नि, अब म फर्स्ट अफ अल केबल कार पनि चढेको थिएन होइन, यहाँ चढेँ। अर्को कुरो यत्रो भव्य मन्दिर रहेछ होइन तपाईँको, यहाँ त एकदम साक्षात् भगवान्कै दर्शन भयो जस्तो भयो। अर्को कुरो तपाईँहरू जस्तो, भरत सर जस्तो, दिल्ली सर जस्तो प्यारो मान्छेहरूसँग यहाँ आउँदा साह्रै खुसी लाग्यो मलाई। तपाईँको के छ कि अरू पनि हाम्रो टन्नै साथीहरू छन् जुनीले माथि नै छन्। हामी चाहिँ एकछिन अब त्यो बिस्तारै बिस्तारै 4-5 जनाको ग्रुप गर्दै, 3-4 जनाको ग्रुप गर्दै अब ओर्लिनु पनि पऱ्यो, भोक पनि लागिसक्यो, खानासाना पनि खाएको छैन। खाजा चाहिँ खाएको थियो टन्नै, त्यही खाजाले चाहिँ धान्यो 2 बजेसम्म अहिले।
ठिक छ सर, ठिक छ। ल गरिसक्यो यो ऊ चाहिँ तार नै घुमेर रहेछ कि।
तारै घुमिरहेको छ।
भरत सर एकचोटि यताबाट खिच्न दिनु त, एकछिन यता आउनु सर, माइन्ड नगर्नु होला है फेरि।
ठिक छ।
सोली
रियालिटी के हो, गर्नुपर्छ भन्ने कि अब केही ए
यता रेकर्ड गर्दैछु है सर मैले रोकेर।
ए त्यहाँ अहिले त्यो छोडिदियो, त्यो कुरा त्यस्तो गरेर हुन्छ यहाँ।
होइन, मैले भन्न खोजेको कि अब लाइफ टाइम सिङ्गल नै म यो गर्छु भन्ने हो कि
अहिले यो अहिले यो मौसम अलिकति यस्तै धुमिलो छ नि, त्यही कुरालाई यस्तै धुमिलो गरी
होइन? मौसम त यो हजुर
इन्टरभ्यू टाइप गर्नु न सर, दामी हुन्छ कि, यस्तो दामी हुन्छ इन्टरभ्यू टाइप के, केही नर्मल उसमा यस्तो दामी
हेर्नुहोस्,
के छ
आइरहेछ नि।
मौसम सफा नभएर
तपाईँको पछिल्लो चरण अहिले त्यस्तो देखिएन।
अपडेट केही आउँछ केही दिनपछि, त्यसको लागि त्यो सबै पोलमा पाङ्रा छ क्या, यस्तो घिर्ने।
ल ठिक छ। त्यो यो त यो जानलाई हो नि त, त्यहाँ त ऊ छैन, त्यो यो जानलाई ट्याक्क घेर्ने राखेको कि त्यो।
खाली पनि पुरै रहेछ होइन सर, कुनै कुनै त्यतिकै
अहिले मान्छे एकदम कम रहेछ आज।
यो कन्टिन्युसली चलिरहेको छ।
चलिराख्ने हो सर, रोक्यो भने सबै रोकिने हो, चल्यो भने सबै नै चल्ने हो एकैचोटि।
ए हजुर, ए
आफ्नो धीरज बनाए बैठे हेर्नु न, यो सबै घिर्ने राखेको छ।
घेर्ने
यस्तोमा जोइन्टमा आउँदाखेरि अलि धक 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 हुँदो रहेछ।
एकजना मात्रै रहेछ यहाँ।
एकजना रहेछ।
अब त राम्रै चलेको रहेछ। निरञ्जन सरले सुट गर्दै हुनुहुन्छ।
हो,
यो
यतातिर राम्रो आउँदो रहेछ कि अहिले लाइट पर्दो रहेछ, हेर्नु न भिडियो पनि राम्रो छ। यो त पुरै ड्रोनबाट खिचे जस्तो भयो नि त सर। अब
ड्रोन सट
यो चाहिँ एन्टी लाइट पर्दो रहेछ कि
भनेपछि आज हामी केटिएम रिटर्न ब्याक हुन्छ होइन सर?
आज हाम्रो लक्ष्य चाहिँ त्यही नै हो। अब कतिको समय मौसम र उसले साथ दिन्छ, साधनले पनि साथ दिनु पर्यो। साधन पनि टाइममा नउडिरहेको अवस्थामा बुद्ध एयरले कतिको साथ दिन्छ भन्ने कुरा छ। सकभर हामी सम्भावना म्याक्सिमम छ आज हामी काठमाडौँ फर्किन्छौँ। अब केही समयमा हामी खाना खान पुग्दैछौँ। खाना पनि साथीहरूले अर्डर गरिसक्नु भएको भन्ने कुरा आएको छ। खाना खाने बित्तिकै हामी त्यहाँबाट मुभ हुन्छौँ ठ्याक्कै पवन मिष्ठान्न भण्डार। त्यहाँबाट हामी यो केही मात्रामा पवन पेडा यहाँको अलि प्रख्यात नै छ, पेडा किनेर हामी एयरपोर्टतिर प्रस्थान गर्छौँ सर।
अच्छा,
अट्नु त केही छैन, अब काठमाडौँ गइन्छ, त्यसपछि
फाइनेस्ट सर्ट आइरहेको छ यार तपाईँको, क्लियर के कस्तो दामी के
अब काठमाडौँमै केही अब कामहरू छन् त्यसलाई सल्टाउला।
यो हैन।
ए
खतरै मान्छेको सर्ट खतरा आउनु हो, त्यस्तो हो कि कुरा?
तर साँच्चै भन्यो भने भरत मण्डल खराब मान्छे है।
मान्छे चाहिँ तपाईँको खराब छ, मान्छे चाहिँ मलाई पनि मन परेको छैन। मेरो कोट जुन सिएको छ नि सर, त्यो तपाईँको म यो रेकर्डै अन रेकर्ड भनिरहेको छु तपाईँको होइन। मेरो कोट जुन छ नि तपाईँको कि झुलङ्गे पुल बनाइदिनु भएको छ उहाँले,
केही छैन, भन्नुहोस्
उहाँको साथीलाई
त्यसलाई
भन्नुहोस्।
दिएको थिएँ होइन,
होइन
रिफिटिङ हान्न पर्ने अवस्था छ सर।
उहाँले भनेको थिए
त्यसको अब
केही छैन,
उहाँको साथीको ट्रेलर रहेछ होइन, ट्रेलर कि टेलर भन्छ, टेलर।
एकचोटि टेलर
होइन यस्तो हो, गुनासो गर्न पाइन्छ, त्यसलाई
अब उहाँले चाहिँ
सम्बोधन हुन्छ,
सम्बोधन गर्ने ठाउँ प्रशस्त छ, आत्तिनु पर्दैन।
सम्बोधन हुन्छ, तपाईँको मुद्दा सम्बोधन हुन्छ।
अलिकति समय चाहिँ
ल केही साङ्गीतिक कार्यक्रम गर्ने कि सर?
यो फेरि सङ्गीत क्षेत्रमा म अलि प्रख्यात छैन सर, यो सङ्गीत म सुन्ने मात्रै हो, गुनगुनाउन आउँदैन।
हो एहे, हाम्रो डेस्टिनेसन प्लेस पनि
त्यो भएर हाम्रो मण्डल सरले केही भन्नुहुन्छ कि यो विषयमा?
मण्डल सरको तर्फबाट नि कुरा त्यस्तै त्यस्तै हो। अब खासै डाङडुङ गर्नु पऱ्यो भने मात्रै हो, नत्र यस्तै हो।
अब हाम्रो डेस्टिनेसन प्लेस पनि आउँदैछ होइन सर? उफु
हो, हाम्रो डेस्टिनेसन आउँदैछ।
आउँदैछ
त्यही त हाम्रो डेस्टिनेसन।
सिद्धबाबा भन्ने त्यही त हो नि होइन?
कुन
त्यो हो सिद्धबाबा मन्दिर,
खै कुन हो त्यो आफू यहाँ आएको छैन,
त्यही हो, त्यही हो।
कुन सर, कुन भन्नुभएको?
त्यही खोला छेउ तलको।
कुन सर, कुन भन्नुभएको?
त्यही खोला छेउको ऊ त्यो खोला छेउ कि
ए यहीबाट हामी सिद्ध बाबाको पनि दर्शन गऱ्यौँ।
खै कुन चाहिँ?
त्यही खोला छेउको छ नि उता पारिपट्टि, त्यही हो कि जस्तो लाग्यो मलाई चाहिँ। साथीहरूले अघि भन्दै थियो। जाने चाहिँ कहाँबाट छ यार म
अलि अगाडिबाट भित्र छिर्ने होला। अलमोस्ट डेस्टिनेसनमा आइपुग्न लाग्यो। आजको समापन चरणमा छौँ।